एकजना अभिभावकले यहाँ प्रश्न राख्नुभएको छ, मेरो नानीलाई चुर्ना परेको छ, मेडिकलको औषधिले सन्चो भएन, पिसाब गर्ने ठाउँमा पनि चिलाउँछ पोल्छ भन्छन्, के गरी सन्चो होला भन्नुभएको छ। यो चुर्ना भनेको एक प्रकारको जुका नै हो। त्यो जुका कहिलेकाहीँ यो रातिको टाइममा दिशा गर्ने ठाउँबाट निस्किन्छ र त्यसले इरिटेसन गरेर दिशा गर्ने प्वालमा चिलाउने र छोरीको चाहिँ यो भजाइनातिर पनि जाने भएर त्यो हामीले कति प्यारेन्ट्सहरूलाई त त्यो भजाइनाबाट निस्केको जस्तो पनि लाग्छ, भजाइनामा गएपछि इरिटेसन भएर चिलाउने गर्छ। अब यो दबाई दिने तरिका हुन्छ, तपाईसँग डिटेलमा हिस्ट्री लिएर फ्यामिलीमा अरूलाई पनि छ कि छैन त्यो र दबाई दिने तरिका हुन्छ। मेडिकलको दबाईले सबै कुरा सन्चो हुनुपर्छ भन्ने पनि हुँदैन। त्यही भएर म तपाईँलाई के दिन्छु भन्दा हामी यही समस्या आउने भनेको यो हामी मेडिकलमा जान्छौँ आफ्नो बच्चालाई हामीले उपचार गराउनलाई। यो एक किसिमको तपाईँले अब अलिकति नेग्लिजेन्सै भनौँ, तपाईँले यो राम्रो तरिकाले ट्रिटमेन्ट गराउनु भएन। एकचोटि पिडियाट्रिसियनसँग तपाईँले सम्पर्क गर्नुभयो भने यसको कुन साइकलमा दबाई कसरी दिने भन्ने उहाँले बुझाइदिनुहुन्छ। त्यो अनुसार गराउनु भयो भने यो चुर्ना हराउनु भनेको, यो उपचार गर्नु भनेको एकदमै कुनै ठुलो समस्या होइन। त्यो भएर मेडिकलमा ट्रेनिङ लिएको मान्छेलाई चुर्ना कसरी ट्रिट गर्ने, कुन जुकालाई कुन दबाई दिने भन्ने कुरा सबै आइडिया हुन्छ भन्ने पनि हुँदैन। म सम्पूर्ण अभिभावकहरूलाई जहिले पनि के भन्छु भन्दा हामी सामान्य एउटा मोबाइल बिग्रियो भने त हामी राम्रो पसल चार्दै मोबाइल कुन ठाउँमा राम्रो तरिकाले बनाउँछ भनेर खोज्दै हिँड्छौँ, तर आफ्नो बच्चाको उपचार चाहिँ हामी हेलचेक्राइँ गरेर मेडिकलबाट दबाई ल्यायो खुवायो अनि जबसम्म कम्प्लिकेसन हुँदैन तबसम्म अस्पताल र डाक्टरलाई चाहिँ भेट्न जाँदैनौँ। कम्प्लिकेसन भयो भने त हामी मेडिकलमा जाँदैनौँ। त्यो भएर तपाईँले एकचोटि पिडियाट्रिसियनसँगै सम्पर्क गरेर उपचार गराउनु होला।